हेलो सबैलाई गुड मर्निङ, साथै जय मसीह। र म चाहिँ आज फेरि तल ढलाइमा जाँदैछु है। र आजको हाम्रो ढलाइलाई पनि फेरि हेरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् है। 8 बजीदेखिको हो, 8 बज्नु आँट्यो, 7:30 भइसक्यो है। र अब यहाँ कैलाश बुबु पनि झर्दैछु भन्नुहुँदै थियो, अब सँगै जानुपर्छ हामी चाहिँ। र दिन पनि आज ठिकै काम गर्ने खालकै भइरहेको छ। धुम्बो हेर्नुहोस् साथीहरू, हो देख्नुभयो नि, यस्तो भइरहेको छ। र चाहिँ मकै चाहिँ सुकिसक्यो है साथीहरू। हेर्नुहोस् कैलाश बम बोलाउनु हुँदैछ है। यस यस यस, ला पन्जा नलिआएछु नि। चाहिँ हाम्रो कैलाश बुबु हुनुहुन्छ। कैलाश बुबु हाई गरिदिनु। हामी कता गएको भनिदिनु नि।
हामी चाहिँ तल जीवन बुबुको ढलाइमा जाँदैछौँ।
हामी चाहिँ जीवन बुबुको ढलाइमा अस्ति एकपल्ट भयो, अब यो सेकेन्ड ट्रिप हो। र साथीहरू हाम्रोतिर चाहिँ मकै चाहिँ पाकिसक्यो, अब चाहिँ भाँच्ने बेला भइसक्यो। अलिक हाम्रो चाहिँ लेक हो, त्यो कारणले गर्दा अलिक ढिलो ढिलै नै हुन्छ। यस्तै छ। यहाँ चाहिँ हिउँ पनि बेला पखमा परिहाल्छ र हिउँको मजाहरू पनि हामी चाहिँ ल्याउनु सक्छौँ। यहाँ चाहिँ नभएको कुरो केही पनि छैन। गरम चाहियो भने नि दिउँसो 3टा घाम लागेको जस्तो हुन्छ। त्यस्तो छ बाटो, फेरि यस्तो अप्ठ्यारो छ, लडिन्छ, बिस्तारै हिँड्नुपर्छ है। यो चाहिँ पिल्सिसक्यो। जेम्स बुहरू गयो होला हौ। फर्स्ट होला। यहाँतिर हो यसरी पानी उम्रिन्छ कि, त्यही भएर ढिस्कना भएको नि। ल उहाँ चाहिँ हाम्रो मैदीप बुवा, उहाँ चाहिँ साथमा पुरै चपरासँग हुनुहुन्छ, हामी चाहिँ खाली हात। ल यहाँ चाहिँ अब सुरु हुनु आँटेको रहेछ। ल सबैलाई जय मसीह। पुरै काम भइसक्दो रहेछ यहाँ चाहिँ। जय मसीह। ऊ यहाँ पर देख्दैछ होला के बोल्दैछ। हाँस न एउटा। हाँस भन्दा।
त्यो बुद्ध दाजु। जय मसीह।
जय मसीह। अब इन्भाइट गरिसकेपछि त अब हो। उहाँ चाहिँ हाम्रो मुनिमा।
जय मसीह। जय मसीह।
हिँड, हिँड, हिँड। यतातिर न। हुन्छ।
हेर।
आज गाइस लुगाहरू पनि यस्तो छ, हप्का हालेको जस्तो, घर आएपछि यस्तो हुन्छ। बाहिर मात्रै हो, अलिकति हो, सफा लुगा लगाएर। अब घर आएपछि यस्तो हुन्छ हालत चाहिँ।
कस्तो दामी देखेको है। ओ अभिषेक दा।
अब हाम्रो काम चाहिँ अन्तिम अन्तिम पुगिसकेको छ। देबु एकछिन।
ढिलो गयो त अन्त? ढिलो गयो त। ए, नानी। सकिने भयो। मजा आउँदा चाहिँ सकियो नि।
यो चाहिँ हाम्रो दानियल बुबुको घर हो। दानियल बुबुको चाहिँ सानो दोकान पनि छ है।
तँलाई त म के गरौँ भाइ? यहाँ मलाई खिच्नु। गाइसहरू होइन, यहाँ चाहिँ बाँगा चाहिँ खानाहरू सुरु गर्दैछ खानु। एकदम यहाँ खतरा हुँदैछ बाँगाको पित्तले तल हेरिहाल्नुहोस् गाइसहरू होइन। त्यहाँ यता छ तुफान अङ्कल, यहाँनिर आन्टीले भयो भयो भन्दै दिनुहुँदैछ। हाम्रो कुक चाहिँ यहाँ हुनुहुन्छ हो, भुँडी फुलाएर चाकेर भुँडी चाहिँ अब नाइटो चाहिँ आकाशपट्टि फर्किसक्यो हो।
यहाँ चाहिँ हाम्रो मेन भ्लगर यहाँ हुनुहुन्छ।
अरूको चाहिँ काम हुँदैछ फेरि, हाम्रो चाहिँ खाने टाइम।
ए अरूले काम गरिरहेछ। यहाँ हाम्रो नाना आन्टी अरूको पनि देखाइदिउँ। यहाँ चलिरहेछ कामहरू अरे। आन्टी छ आन्टी।
म त खाना खाएको छैन त बिहानदेखि,
कतिपल्ट खाइसके है।
खाएको छैन जस्तो देख्दैछु त। दाल अहिले म हाली खान्छु नि।
यो चाहिँ हाम्रो देवा।
एलर्जी हुँदैछ कि नखाने? भात पनि कम्ती खान्छु। ए हुन्छ हुन्छ।
अङ्कलले चाहिँ नै नै खाँदिनँ म भन्दैछ यहाँनिर, जबरजस्ती खा के खा भन्दा। पापा चाहिँ यहाँनिर एकदम खानुहुँदैछ। अब एडिटरले नै काट्छ, म चाहिँ केही भन्न सक्दिनँ। यहाँ चाहिँ भेराइटीहरू यस्तो छ अरे, हेरिदिनु पऱ्यो।
Uncle rice rice uncle आफै।
यहाँ बुद्ध अङ्कल अरे। यता चाहिँ खाइसकेको छैन, 3 घन्टा भइसक्यो यहाँ बसेको हो। अलिक चियरै भाँचिनु लाग्छ हो।
कहाँ र त यहाँनिर उ यहाँ खिच्दैछ।
स्पेसल ट्रिटमेन्ट हुँदैछ यहाँ त मिस्त्रीलाई पो छ त हड्डी त।
यो चाहिँ मुकबाङ हो, यहाँ चाहिँ मुकबाङ हुँदैछ।
यता चाहिँ नाच्दा
उहाँले मुकबाङको लागि पुरा भिडियो बनाउनु हुँदैछ हो।
लास्ट फिनिसिङ हानिदिएको। एमला मेरो आवाज किन निकालेको?
होइन न, त्यसरी होइन रे हौ, मार्छ भने बाङ्गाले फेरि।
यस्तो। राम्रो देखाइदिनु न ल, खुसी गर्छ होला तपाईँको उहिलेको एक्सहरूले। यतिकै।
दाँत चाहिँ राम्रै रहेछ अहिलेसम्म चाहिँ भन्नु चाहिँ बुझियो। हड्डी त केले मात्रै खान्छ अरे।
होइन, यस्तो त्यो इलाका के त एकदम उसिनेर के हो चल्दै।
अपलोड पऱ्यो नि त।
आरीले काटिन्छ, आरीले पनि काटिन्छ है, बिग्रिन्छ त नि। एउटा खुट्टा काट्नु होला, 25-30वटा खुट्टा काट्नु।
है आज यहाँ जीवन बुबुको ढलाइ पनि हामीले चाहिँ सक्यौँ र फिनिसिङ पनि भइसक्यो र अलिक मसला चाहिँ उब्रेको छ। यो चाहिँ अब सेरीतिर हाल्ने गरे। लु जाउँ, लु सबैजना बिस्तारै है। लु आऊ है जाउँ। ल।
पेमेन्ट चाहिँ कहिले आउँछ यसको?
तिन बाइसे लाग्यौँ।
आहा, मेरो उयो
के चिज? ए बोक्नु, कसरी बोक्नु त्यो त त्यत्रो त?
किन बोक्यो चाहिँ यस्तो तपाईँले?
हुँदैन त अन्त।
अन्त बहिनी त उँधो गएछ त होइन कि?
होइन, भाइ छ नि।
बहिनी चाहिँ उँधो
होइन, बहिनीले तपाईँको एभिएसन भन्छ कि।
हजुर। तपाईँको नानी पेटी।
कता गएछ?
होटेलपट्टि गएको छ नि।
आजको है युट्युब च्यानल चाहिँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् र यसरी नै म भिडियो लिएर आउनेछु। र सबै मेरो युट्युब च्यानल प्रेमीहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद।